श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले यी 5 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 5 राशि भएका व्यक्तिहरूलाई पैसाको अभाव सकिँदैछ भने पाइलै पछि धन लाभ हुँदैछ, घर परिवारमा सुख शान्ति मिल्दैछ भने व्यापार व्यवसायहरू फस्टाउँदैछन्, देश विदेशमा धनी बन्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 5 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले मेष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ भने मेष राशि भएका व्यक्तिहरूलाई पैसाको अभाव सकिँदैछ, पाइलै पछि मेष राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ भने घर परिवारमा सुख र शान्ति मिल्दैछ, व्यापार व्यवसायहरू फस्टाउँदैछन् भने देश विदेशमा धनी बन्दैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरू 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ भने वृष राशि भएका व्यक्तिहरूलाई पैसाको अभाव सकिँदैछ, पाइलै पछि धन लाभ हुँदैछ भने घर परिवारमा सुख शान्ति मिल्दैछ, व्यापार व्यवसायहरू फस्टाउँदैछन् भने देश विदेशमा धनी बन्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले गर्दा कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ भने कर्कट राशि भएका व्यक्तिहरूलाई पैसाको अभाव सकिँदैछ, पाइलै पछि धन लाभ हुँदैछ भने घर परिवारमा सुख र शान्ति मिल्दैछ, व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् भने देश विदेशमा धनी बन्दैछन् कर्कट राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ भने पैसाको अभाव सकिँदैछ, पाइलै पछि धन लाभ हुँदैछ भने घर परिवारमा सुख र शान्ति मिल्दैछ, व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् भने देश र विदेशमा धनी बन्दैछन् सिंह राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले कन्या राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ भने कन्या राशि भएका व्यक्तिहरूलाई पैसाको अभाव सकिँदैछ, पाइलै पछि कन्या राशि भएका व्यक्तिहरूलाई धन लाभ हुँदैछ भने घर परिवारमा सुख र शान्ति मिल्दैछ, व्यापार व्यवसायहरू प्रशस्त फस्टाउँदैछन् भने देश विदेशमा धनी बन्दैछन् कन्या राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, यही मिति 2081 साल श्रावण १४ गते यो वर्ष श्रावण महिनाको दोस्रो सोमबार भगवान शिवको आशीर्वादले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिना, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिना, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिना। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।